आजको श्रमदानमा आइँदैछ अनि सानो भिडियो पनि बनाऊ भनेर हो। त्रिनेत्र याखा युके को इन्ट्रान्स हो चाहिँ। यो यहाँको जग्गा चाहिँ यो फ्युचरमा चाहिँ यहाँनिर साकेला कार्यक्रम चाहिँ यहाँ हुन्छ होला। यो बेमा गऱ्यो भने चाहिँ अलिकति कार पार्क प्रब्लम हुँदैन होला। कार पार्कमा यो पल्लो बेमा हो। त्यो प्लट पनि निकै ठुलो छ, जस्ट मोर देन 100 कार अट्छ त्यहाँ। अनि ऊ त्यो चाहिँ हाम्रो पहिलाको फार्म हाउस हो। अनि अहिले हामीले साकेला गर्दै गरेको चाहिँ यो प्लटमा हो। अनि धेरै जसो चाहिँ साकेला हुन्छ त्यसमा। पहिला पहिला ठिकै अट्थ्यो, अहिले निकै टाइट भएको छ। अनि यहाँ चाहिँ अलिकति हिलो हिलो छ, त्यही भएर कार पार्क गर्न अलिक गाह्रो गाह्रो हुन्छ। अनि हामीले यो लास्ट विक सफा गरेको हो। अनि यो भित्र पनि हाम्रो निकै जग्गा छ, झन्डै झन्डै 200 मिटर जति होला उँभो भित्र, अनि वाइड पनि त्यति नै छ। आज चाहिँ यहाँको फाँड्नुपर्ने छ, फाँडफुँड कार्यक्रम हुन्छ। यो लाखुरी मरेको रहेछ, यसलाई पनि काट्नुपर्ने होला। यो पनि लाखुरी मरिसकेको छ, अलिअलि पाएको छ बिचरा, काट्नुपर्छ।
होइन रहेछ, त्यही भएर चाहिँ गाह्रो भयो। एनिवे, म आज सानोले काट्नुपर्छ होला, मेरो सानो चेन्सोले काट्छु। अब चाहिँ मैले मेरो सानो पर्सनल फुच्चेबाट गर्नु पर्यो। हाम्रो संस्थाकोले चाहिँ काम गरेन, स्वास्थ्य पेसाले खै के लाग्यो लाग्यो, काम गरेन।
यतातिरको अलिअलि काटियो, यो सबै काट्नुपर्ने छ आज। यो साथीहरू दिँदैछन् यहाँ जङ्गलभित्र। यो चाहिँ हाम्रो एलमर आर्चरी क्लबको धनुष बाण हान्ने ठाउँ। त्यो अलिअलि कालो देखेको चाहिँ अर्कोपट्टिको, यो वल्लोपट्टिको छाना सद्दाको। यो बनाएको पनि 5 वर्ष जति भयो क्यारे, होइन बेसी भएछ, 7 वर्ष जति भएछ। यहाँ साथीहरू चाहिँ त्यहाँ लडेकोलाई गिड्दैछ, घुँ पारेछ त्यहाँ, हाम्रो ज्वाइँले दिँदैछ त्यहाँ। आज यो ग्याम्बल लेनमा झार काट्ने अनि रुख काट्ने पनि ल्याइएको छ। अर्को झार काट्ने पनि छ हामीसँग। आजको यो लडेको रुखहरू काटेर सबै दाउराहरू चाहिँ हाम्रो ज्वाइँले, तीर्थ ज्वाइँले लगिसक्नुभयो त। अनि ऊ यतापट्टितिर नि पुरै फाँडियो। यो पनि फाँडफुँड गरियो, त्यो त लर्केको, किनभने पर्सि स्याटरडे 23 तारिक कार पार्क हो। यत्रै कार पार्क तल्लोपट्टि छ। अनि जुन सिली गर्ने ठाउँमा पनि अलिकति छ, अनि अटिँदैन, त्यही भएर यसको ठ्याक्कै उतापट्टि पनि यस्तै कार पार्कको लागि बन्दोबस्त गरिएको छ। आउनु होला, कार पार्क प्रशस्त छ, पोहोर जस्तो हुँदैन। साकेला प्रिपरेसन गरेको पनि मोटामोटी हप्ता दिन जस्तो हुन आँटेको जस्तो लाग्छ। अब अझै भोलि शुक्रबार अनि पर्सि शनिबार हुने। तम्बुहरू चाहिँ यसरी टाँगिसकेको छ, बत्तीहरू पनि लासेको छ बेलुकाको लागि। अनि एवं रीतिले यो मसिनो प्याचहरू चाहिँ प्रारम्भिक कमिटीहरूको लागि, अनि त्यहाँ कसैले स्टलहरू राख्छु भन्दाखेरि चाहिँ त्यहाँ राख्ने ठाउँ हो। अनि एवं रीतिले घुम्नुपर्नेछ। आज चाहिँ यो पल्लो भित्रको जङ्गलतिर पनि जानुपर्नेछ, घाँसहरू काट्नु छ, काठहरू दाउराहरू थुप्रै छ काम। आज चाहिँ हाम्रो साकेलाको प्रिपरेसन लास्ट डे हो, किनभने भोलि साकेला हुँदैछ। त्यही भएर साकेला जानुको प्रिपरेसन गर्नुभन्दा पहिला फुलबारीलाई पनि त यसो पानी सानी त दिनु पर्यो। यो चाहिँ पानी लहरा गाउँघरको झालको दिन्छ, ठुल्ठुलो तिस ढाल्ने पातलेमा लहरिन्छ अनि यस्तो राम्रो हुन्छ कि लहरा। घाँस काट्नेले पनि घाँस काट्ने चलन छ, विशेष गरेर गाई भैँसी दुहुनालाई चाहिँ खुब राम्रो हुन्छ भन्ने चलन छ। यहाँ चाहिँ अब तम्बुसम्म टाङ्नलाई चाहिँ भुर आएका छन्, आइरहेका छन्। उतातिर पनि सबै छ। यसरी त्यही बाटो पर्छ त्यही छेउमा। यो स्टेज पनि 2013मा बनाएको, पाखुराहरू चलाएको अझैसम्म चल्दैछ।
यो चाहिँ पाहुनाको लागि हो। त्यहाँबाट चाहिँ एवं रीतिले प्रकाशहरू हो यसरी जाँदै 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 ठ्याक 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 अनि फेरि हुन्छ। ठ्याक्कै यहाँबाट पसेपछि चाहिँ यहाँनिर चाहिँ साकेलाको स्थान बनाइएको छ। अनि यहाँ मजाको पोखरी पनि छ यहाँनिर। स्टेजको रूप चाहिँ यस्तो हुन लागिसक्यो है अहिले हेर्दा हेर्दै। हामीले यो गखा मर्गेजको टेन्ट पनि सेटअप गरिसक्यौँ, हाफ वे अफ गरेछौँ। भोलि हावाले लान्छ भनेर आधी मात्रै गरेको, भोलि चाहिँ यसलाई फेरि माथि लान्छौँ प्रपर हाइटमा। एनिवे, यहाँ चाहिँ अब रिफ्रेसमेन्टको बन्दोबस्त हुँदैछ यहाँ।